भनेर वर माग्नुभयो र मलाई त्यो ज्ञान दिनुहोस् जुन यो संसार पहिला जस्तो थियो, यो सारा प्रलय हुनभन्दा पहिला अगाडि जस्तो थियो, म अब त्यस्तै किसिमले यसलाई फेरि बनाउन सकौँ। अब हजुरले मलाई त्यो शक्ति प्रदान गर्नुहोस्, त्यो बल हजुरले मलाई प्रदान गर्नुहोस् भनेर जब प्रार्थना गर्नुभएको थियो, त्यसपछि भगवानले परम रहस्य चतुश्लोकी भागवतको उपदेश गर्ने विचार गर्नुभयो ब्रह्माजीलाई। यी चतुश्लोकी भागवतको व्याख्यामा नै सम्पूर्ण भागवत आएका हुन्। अहमेवासमेवाग्रे नान्यद यद सदसत परम पश्चादहं यदि तच्च यो वशिष्येत सोऽस्म्यहम्। भगवानले उपदेश गर्नुभयो ब्रह्माजीलाई, हे ब्रह्माजी, यो संसार हुनभन्दा अगाडि यदि केही थियो भने म एक्लो थिएँ। यो संसारमा अहिले जो देखिएको छ यो पनि मभन्दा भिन्न अरू केही पनि छैनन्, मै मात्र छु। पश्चादहं यदि तच्च यो वशिष्यत सोऽस्म्यहम्। पश्चात यो संसारभन्दा पछाडिपट्टि जे बाँकी बस्छ त्यतिखेर पनि मै एउटै रहनेछु, शेष मै मात्रै बाँकी रहनेछु, अरू केही पनि कुरा देखिने छैन। र यो संसारमा मनुष्यले तीनटा चिजको जिज्ञासा गर्नुपर्छ। एउटा आत्माको विषयमा जिज्ञासा गर्नुपर्छ, एउटा परमात्माको विषयमा, अर्को यो संसार भनेको कस्तो चिज हो, संसार के हो, प्रकृति के हो, योसँग मेरो कस्तो सम्बन्ध छ भन्ने कुरामा विचार गर्नुपर्छ। र मेरो एउटा माया नाम गरेको यस्तो शक्ति छ जसले नभएको कुरालाई देखाइदिन्छ, भएको वस्तुलाई ढाकिदिन्छन्, तिनैको नाम हो माया। जसले नभएको वस्तुलाई प्रकाशित गरिदिन्छन्, भएको वस्तुलाई छोपिदिन्छन्। यो संसार छैन हामीसँग, यसलाई देखाइदिएको छ र वास्तविक हाम्रो भगवान, हाम्रो नित्य सत्य सम्बन्ध भगवानसँग छ, त्यसलाई छोपिदिएको छ। यो काम जसले गरेको छ त्यसैको नाम हो माया, त्यसैलाई माया भनिन्छ। यसलाई यसरी जान्नुपर्छ। हे ब्रह्माजी, एतावदेव जिज्ञास्यं तत्त्वजिज्ञासुनात्मनः अन्वय व्यतिरेकाभ्यां यत्स्यत् सर्वत्र सर्वदा। अन्वय पद्धतिबाट होस् अथवा व्यतिरेक पद्धतिबाट होस्, यदि तत्त्व जिज्ञासुमा मनुष्यले यति तीनटा तत्त्वको विषयमा जिज्ञासा गर्नुपर्छ र जीवन सफल हुन्छ, तत्त्व ज्ञान प्राप्त हुन्छन्। र यो भागवत शास्त्र जो छ यसका 10वटा लक्षणहरू छन्। यी 10वटा लक्षणहरू क्रमैले तृतीय स्कन्धबाट प्रारम्भ हुन्छन्। अत्र सर्गो विसर्गश्च स्थानं पोषणमूतय मन्वन्तरे सानुकथा निरोधो मुक्तिराश्रयः। यसरी सर्ग, विसर्ग, स्थान, पोषण, उति, मन्वन्तर, ईशानुकथा, निरोध र मुक्ति अनि आश्रय गरेर 10वटा लक्षणहरू छन् भागवतका, जुन तृतीय स्कन्धबाट प्रारम्भ हुन्छन् यी लक्षणहरू। अनि जो दशौं लक्षण छ, आश्रय तत्त्व जो छ, त्यो साक्षात् भगवान हुनुहुन्छ। त्यो भगवानलाई देखाउनका लागि 9वटा लक्षणहरूको प्रयोग गरिएको हो। जस्तो लक्षण शब्दको अर्थ हुन्छ, अहिले हामीलाई यहाँ लोकन्थलीमा कोही नचिनेको व्यक्तिलाई बोलाउनु पर्यो भने पहिला भन्नुपर्छ जडीबुटीमा आउनु, त्यो पुल तर्नु, त्यसपछि मनोहरा प्लानिङतिर लाग्नु, अनि एउटा पार्क छ त्यो पार्कमा आउनु भन्यो भने अनि घर आउँछन् सिधै। होइन, सिधै घरमा आउनु भन्यो भने कोही पनि घरमा आइपुग्न सक्दैनन्। त्यसैले यहाँ जति कथाहरू आएका छन्, जति प्रसङ्गहरू यहाँ आएका छन्, सबै त्यो भगवानलाई चिनाउनका लागि यहाँ आएका छन्। परीक्षितका चरित्रहरू त्यही कृष्णलाई चिनाउनका लागि आएका छन्। वामन भगवानका चरित्रहरू त्यही कृष्णलाई चिनाउनका लागि आएका छन्। जड भरतका प्रसङ्गहरू त्यही कृष्णलाई चिनाउनका लागि आएका छन्। जब यी सबै प्रसङ्गहरू सुनिन्छ तब मनुष्यले त्यही एउटै भगवानको ज्ञान गर्ने। कथा अनेक सुने पनि भोलि जान्ने रहस्य अन्तिमको साध्य वस्तु सबैको एउटै हो। त्यही एउटै परमात्मालाई जान्नका लागि 9वटा लक्षणको प्रयोग गरिएको छ। त्यसैले यी 9वटा लक्षणद्वारा एउटा लक्ष्य सिद्ध हुन्छ। त्यसैको नाम हो कृष्ण, त्यसैको नाम हो नारायण, त्यसैको नाम हो राम। यसरी यी जो भागवत छन्, यी भागवतका दुईटा परम्पराहरू छन्, प्रसिद्ध दुईटा परम्पराहरू। एउटा भगवान नारायणले ब्रह्माजीलाई सुनाउनु भयो, ब्रह्माजीले यो भागवत नारदजीलाई सुनाउनु भयो, नारदजीले व्यासजीलाई सुनाउनु भयो, व्यासजीले शुकदेव स्वामीलाई सुनाउनु भयो, शुकदेव स्वामीले परीक्षितलाई सुनाउनु भयो र यसो हुँदै हुँदै संसारमा हामीले यो भागवत प्राप्त गर्यौँ। भगवान नारायणसँग जोडिएका छन् यो परम्परा। र अर्को पनि परम्परा एउटा यस्तो परम्परा छ, शेष भगवानबाट प्रारम्भ भयो। भगवान नारायणले शेषलाई दिनुभयो, शेषले सनकादिलाई दिनुभयो, सनकादिले फेरि नारदजीलाई दिनुभयो। यसरी आएको अर्को परम्परा छ। भागवतका यी दुईटा परम्पराहरू प्रसिद्ध परम्परा छन्। यी दुईटा परम्पराहरूमध्येमा दुईटै अब यहाँ छ्यासमिस भएर तृतीय स्कन्धबाट प्रारम्भ हुन्छन्। तर अब तृतीय स्कन्ध प्रारम्भ गर्नका लागि अब हाम्रो लगभग 45 मिनटको विश्राम हुनेछ, 12 बजेको छ। त्यसभन्दा पछि अब आरती पुष्पाञ्जली पछि विश्राम, त्यसपछि।